रासोपाका उम्मेदवार डाक्टर लेखजंग थापामाथि आरोपै आरोप। डाक्टर थापाका दुई श्रीमतीहरू मिल्नुको रहस्य के हो? अहिले पनि तीनजना सँगै देखिन्छन्। बहुविवाह सम्बन्धी मुलुकी अपराध संहिता 2074 को 175 ले के भन्छ, हामी पढेर यहाँलाई सुनाउँछौँ। यस परिच्छेद अन्तर्गतको कसुरमा कसुर भए गरेको कुरा थाहा पाएको मितिले रेकर्ड गर्ने चस्मादेखि नौपाको समानुपातिक सांसद बन्दासम्म रवि लामिछानेले थाहा पाउनु पर्दैन? के रवि लामिछानेले नक्खु कारागारबाटै हस्तक्षेप गर्नु पर्थ्यो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि भनेर डाक्टर लेखजंग थापालाई चयन गर्यो। 9 जना आकांक्षीहरूमध्ये डाक्टर लेखजंग थापा चयन भए। जसो जसो लेखजंग थापा चयन भए त्यसै त्यसै मिडियामा विरोध सुरु भयो। उनीमाथि केही आक्षेपहरू लागेका छन्, उनलाई केही आरोपहरू लागेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीले 2 बजे राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा पत्रकार सम्मेलन गरेर डाक्टर लेखजंग थापामाथि लागेका आरोपलाई स्पष्टीकरण दिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद मनिष झाले एकाएक त्यो मेसेज प्रवाह गरे। फेरि एकाएक त्यसको केही समयपछि ए नगर्ने रे, अब स्थगित भो भन्ने खालको मेसेज फेरि आयो। त आखिर डाक्टर लेखजंग थापाको पत्रकार सम्मेलन किन रोकियो? त दर्शकवृन्द, अहिले जसरी डाक्टर लेखजंग थापामाथि जुन आरोपहरू लागेका छन्, हामी बुदागत रूपमा ती आरोप र त्यो आरोपसँग रहेका प्रसङ्ग जोड्नेछौँ। हामीलाई डाक्टर लेखजंग थापाको कुनै समर्थन पनि गर्नु छैन र हामीलाई डाक्टर लेखजंग थापाको विरोध पनि गर्नु छैन। त अहिले बाहिर आएका आरोप हामी क्रमैसँग यहाँहरूलाई स्मरण गराउँछौँ र त्यस्तै गरी बहुविवाहका कुराहरू आएका छन् र यो मुलुकी अपराध संहिता 2074 मा बहुविवाहको विषयमा के कुरा उल्लेख गरिएको छ हामी कानुन पनि पढेर सुनाउनेछौँ र अहिले जुन खालको आरोप लागेको छ त्यसलाई हामी बुदागत रूपमा यहाँलाई स्मरण गराउँछौँ। रहेको छ पहिलो आरोप रहेको छ डाक्टर लेखजंग थापाले बहुविवाह गरेका छन्। उनका श्रीमतीहरू हुन् नुमा शर्मा र सुलोचना घिमिरे। पहिलो श्रीमती सुलोचना घिमिरे, दोस्रो श्रीमती भनौँ अथवा कान्छी श्रीमती चाहिँ नुमा शर्मा। के सम्बन्ध विच्छेद नगरी उनले दोस्रो विवाह गरेका हुन्? अर्थात् सम्बन्ध विच्छेद गरेको नगरेको अहिलेसम्म यकिन भइसकेको छैन। किनभनेदेखि रासोपाका महामन्त्री, अहिलेका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीलाई मिडियाले सोद्धा सम्बन्ध विच्छेद चाहिँ उहाँले डाक्टर साहबले गर्नुभएकै हो, तर कुन मितिमा गर्नुभएको मिति चाहिँ ठ्याक्कै थाहा भएन भन्ने प्रतिक्रिया चाहिँ रासोपाकै कार्यवाहक महामन्त्रीले भनिसकेपछि यो खालको कुरा कन्फ्युजनमा गयो। त यो के हो? अहिले पनि तीनजना सँगसँगै देखिन्छन्, सम्बन्धै विच्छेद गरेको हो भने त तीनजना सँगै किन देखिएका होलान्? यो पनि अर्को आरोप छ। त्यति मात्र होइन, तीनजना त सँगै देखिए देखिए, हाम्रो नेपालीमा सौता भनिन्छ क्या अरे हो, अर्थात् सुलोचना घिमिरे र नुमा शर्मा सँगै सँगै तस्बिर खिच्ने अनि सामाजिक सञ्जालमा हाल्ने भनेको सौता पनि एकै ठाउँ तस्बिर खिच्दै एकदम खुसीका रमाइला फोटा तस्बिर र भिडियोहरू चाहिँ हाल्छन्। के भएको हो यो, यस्तो गर्दा रहेछन् यी डाक्टर भन्ने यो अर्को आरोप। त्यस्तै गरी अर्को आरोप रहेको छ उम्मेदवार छनौट प्रक्रियामा पार्टीले जुन निर्देशन दिएको थियो निर्देशनको विपरीत डाक्टर लेखजंग थापाले के गरे भन्दा चस्मा लगाए अनि त्यहाँको गोप्य बैठक चाहिँ रेकर्ड गरे। मान्छे त चलाख रहेछन्, हेर्नुहोस्, चस्माबाटै भिडियो रेकर्ड गर्ने चस्मा लगाएर गएछन्। अनि त्यहाँ त्यो कुरा थाहा पाएपछि उनलाई चस्मा खोल्न लगाइएछ र उनले टेबलमा चस्मा राखेछन् र बसेछन्, जुन प्रमाण अहिले बाहिर आयो भन्ने गरिएको छ। यो त बदमासी भयो। अर्को आरोप। त्यस्तै अर्को आरोप के छ भने उनलाई विक्रम सम्वत 2079 को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नउपा को तर्फबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसदको सूचीमा उनको चाहिँ अन्तिम बन्द सूचीमा चाहिँ 9औं नम्बरमा उनको नाम रहेछ। अनि सूचीबाट नामै नहटाई अहिले रूपन्देहीमा सङ्घीय सांसदको लागि रासोपाको तर्फबाट उम्मेदवार बन्न मिल्छ?
अहिलेको कानुनले दिन्छ? यो अर्को आरोप। त दर्शकवृन्द, त्यति मात्र होइन, उनको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीमा उजुरी परेको छ। आरोपको चाङ छन् है दर्शकवृन्द, तर हामी आज छोटो मिठो यहाँलाई बताउनेछौँ। 8 जना उनीदेखि बाहेक जम्मा 9 जना थिए, उनीदेखि बाहेक को को हो भन्दा सुलभ खरेलको चाहिँ नेतृत्वमा, अरे अहिले आएका कुरा है, सुलभ खरेलको नेतृत्वमा बाँकी अरू को को भन्दा रचना छेत्री, कुसुम महर्जन, मधुप्रसाद अर्याल, जितबहादुर गुप्ता, पार्थिवेन्द्र उपाध्याय, ज्ञानु पौडेल, पुनम कुमारी अग्रवाल। अब यहाँ मध्ये अधिकांश अब को हुन् को होइनन् थाहा छैन, अब बाँकी त यति नै हुन्। हो, सुलभ खरेलको नेतृत्वमा उजुरी समेत परेको अनि पार्टीले व्यवस्था गरेको, यो अर्को आरोप। त यत्तिका घटनामा जान्नेलाई छान्ने अनि देशमा केही गर्छु भनेर आउने त्यो खालका रवि लामिछाने जस्ता व्यक्ति आज कारागारमा पर्दा पनि, जेलमा पर्दा पनि राजनीतिक प्रतिशोध भयो भन्ने रवि लामिछाने जस्ता व्यक्तिको कानमा पर कि परेन? अनि यी आकांक्षीहरूलाई रविजीले नखु कारागारमा भेट्दा यी कुराहरू उठे कि उठेनन्? अनि रवि लामिछानेलाई थाहा थिएन? थाहा थियो। अनि रवि लामिछानेले गर्ने यही हो हरकत, यस्ता विवादित व्यक्तिलाई हुँदैन भन्न सक्नु पर्दैन भन्ने फेरि अर्को प्रश्न, अर्को आरोप हेर्नुहोस्। त्यसमा झन् अर्को मजबुत आरोप त्यो के छ भने डिपी अर्याल र कविन्द्र बोर्लाकोटीका उम्मेदवार चाहिँ डाक्टर लेखजंग थापा थिए रे, विपिन आचार्य समेत सहमहामन्त्री समेत। रवि लामिछानेलाई चाहिँ सुलभ खरेल मन परेको थियो अरे। अनि अर्का उपसभापति, एउटा उपसभापति डिपी अर्याल त डाक्टरसँग भइ नै हाले, अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले अनि माननीय सांसद प्रवक्ता मनिष झा चाहिँ मौन थिए अरे। यो खालको अहिले छरपष्ट कुराहरू चाहिँ दर्शकवृन्द अहिले बजारमा आएको छ। अब हामी यहाँलाई क्रमैसँग प्रसङ्ग जोड्नेछौँ। डाक्टर लेखजंगमाथि जुन वैवाहिक बहुविवाहको आरोप लागेको छ त्यसमा हामी के भन्न चाहन्छौँ भने त्यहाँ दुईजना बच्चाहरू देखिन्छन्, एउटा सुलोचनाजीबाट भएको, अर्को नुमाजीबाट भएको। अब बच्चाको मनोविज्ञान नबिग्रियोस् भनेर कुनै दम्पतिले त्यसलाई ध्यान पुर्याएर त्यो खालको क्रियाकलाप गर्छ भने यसलाई राम्रो भन्ने कि नराम्रो हामी चाहिँ भन्दैनौँ, तपाईँहरू आफै छुट्याउनु होला। एक दोस्रो कुरा, बहुविवाहको कुरामा हामी चाहिँ के भन्छौँ भने बहुविवाह भनेको किन यो अपराध हो भने कसैको फिलिङसँग कसैको जीवन बर्बाद गर्ने, यो खालको कसैलाई चाहिँ यातना दिने, यो खालको क्रियाकलाप गर्न पाइँदैन। तर कसैसँग कुरा मिलेन भने कानुनले पनि छुट गरेको छ, सम्बन्ध विच्छेद गरेपछि अर्को विवाह गर्न पाइन्छ। कानुनले प्रष्टै लेखेको छ, हामी पढेर पनि सुनाउला यहाँहरूलाई। कानुन त हाम्रो छेउमा छ, मुलुकी अपराध संहिता 2074, यही पढेर हामी सुनाउला। यसको पनि तपाईँलाई हामी 2074को 175 दफामा के कुरा लेखिएको छ बहुविवाह सम्बन्धी त्यो हामी पढेर सुनाउनेछौँ। अब अर्को कुरा चाहिँ दुईजना नुमा र सुलोचनाजी चाहिँ किन मिलेर फोटो हालेका होलान्? तर हाम्रो चाहिँ सामान्यतया के हुन्छ भने सौता भनेपछि सडकमा जाने, भुत्ला भुत्ली गर्ने, एकले अर्कोलाई पायो भने पाए मुक्याउने, नभए पनि गाली गलोज गर्ने, अथवा कतिपय हामी युट्युबे काण्डे भन्ने जुन एउटा चलन चल्तीको छ, जुन घटनाहरू देख्छौँ, हो सौतामा चाहिँ त्यो खालको घटना चाहिँ घट्छ भन्ने तपाईँ हाम्रो मानसिकता छ र त्यस्ता घटना हामीले अधिकांश देखेका छौँ। त कहिलेकाहीँ यस्ता घटना पनि हुन सक्छन् होला है, थाहा छैन, न नुमाजीलाई हामी चिन्दछौँ न सुलोचनाजीलाई, तर हेर्दाखेरि दुईजना सौता चाहिँ त्यहाँ मिलेको देख्दाखेरि चाहिँ त्यसले चाहिँ लाग्छ सायद है, अब थाहा छैन उहाँहरूको पारिवारिक कुरा हामीलाई त्यति साह्रो भित्र जानु पनि छैन, सायद बच्चाहरूको कुराहरूमा नै उहाँहरू बढी फोकस हुनुहुन्छ होला जस्तो पनि लाग्छ, तर थाहा छैन। अब यसलाई क्लियर गर्नको लागि हामी अब बहुविवाहमा जाउँ। आखिर जेलै जाने मान्छे हुन् कि होइनन् डाक्टर लेखजंग थापा भन्दाखेरि मुलुकी अपराध संहिता 2074 को 175मा के लेखेको छ भने बहुविवाह गर्न नहुने। यसलाई ध्यानपूर्वक सुनिदिनु होला कृपया दर्शकवृन्द। विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। हेर्नुहोस् है, प्रश्न लेखेको छ, सुन्नु होला। 2, कुनै पुरुष विवाहिता हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन। ल हेर्नुहोस्, महिलालाई पनि कन्डिसन राख्यो कानुनले। तिनमा के भन्यो भने 1 वा 2, ऐका माथि 2 कन्डिसनमा जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीले कानुन बमोजिम अंश बन्डा गरी भिन्न भएमा पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछ। कुरो बुझियो।
यो भनेको सम्बन्ध विच्छेद हो, अंशबन्डा हो। कानुनी रूपमा प्रोसेस टुङ्ग्याएर अर्को विवाह गर्न छुट गरेको छ, जुन कुरा अघि मैले भनेको थिएँ यहाँहरूलाई। 4, उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। हेर्नुहोस् है, आयो है खतरा कुरो। डाक्टर लेखजंग थापामाथि यदि सम्बन्ध विच्छेद नगरिकन, कानुनी प्रक्रिया नटुङ्ग्याइकन बहुविवाह गरेका रहेछन् भने 5 वर्षसम्म खोरमा कर्याप झ्याप अनि जरिवानाका कुरा पनि रहेछन्। अब हेर्नुहोस् 5मा सुनौँ। उपदफा 1 बमोजिमको विवाह स्वतः बदर हुनेछ। भनेको मतलब यो बहुविवाह गरेको छ भने एक बमोजिम जुन गर्न नहुने भनेको छ नि, दोस्रो विवाह गरेकोलाई मान्यता दिइने छैन, त्यो स्वतः ठहर हुनेछ र पहिलो विवाह चाहिँ कायम हुनेछ। अब आयो 6मा, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो संहिता लागू हुनु अघि तत्काल प्रचलित कानुन बमोजिम भएको विवाहको हकमा यस दफामा लेखिएको कुनै कुराले असर पारेको मानिने छैन। अर्थात् यो 74को संहिता लागू हुनुभन्दा अगाडि यदि भएको रहेछ भने त्यसलाई यो कानुनले चिनेन, त्यसलाई वास्ता गरेन। र यो त 175 भयो। अब 76 महत्त्वपूर्ण छ, सुन्नुहोस् है। 176मा के लेख्यो भने हदम्याद। यहाँलाई थाहा छँदैछ कुनै पनि मुद्दामा कुनै पनि घटनामा हदम्याद भन्ने हुन्छ। त यसमा हदम्याद के रहेछ भने यस परिच्छेद अन्तर्गतको कसुरमा कसुर भए गरेको कुरा थाहा पाएको मितिले 3 महिना नागेपछि उजुर लाग्ने छैन। बुझ्नु पनि दर्शक यहाँहरूले, थाहा पाएको मितिले भनेको जेठी श्रीमतीले मेरो श्रीमानले अर्को कुनै युवतीसँग विवाह गर्यो भन्ने थाहा पाएको मितिले 3 महिनाभित्र उजुर बाजुर गरेन भने के हुनेछ? उजुर बाजुर लाग्ने छैन। कसले लेख्यो यो? फेरि हामीले यत्तिकै भनिरहेको छैनौँ, तपाईँले ट्याली गर्नुहोला। मुलुकी अपराध संहिता 2074को 176मा प्रष्ट लेखेछ। अब यो बताउनुहोस्, जुन खालको हामीले परिस्थिति देखेका छौँ, हामीलाई थाहा छैन है, भर्खर 3 महिनाभित्र भएको रहेछ भने चाहिँ डाक्टर गए है, फेरि त्यो प्रष्टै देखियो। तर 3 महिना लागेर 1 वर्ष 2 वर्ष 3 वर्ष यो सकिसकेको रहेछ भने चाहिँ यो कानुनले के भन्छ भने यदि बहुविवाह नै रहेछ भने पनि हदम्याद गुज्रियो। त हामी फेरि यो भनिरहेका छैनौँ कि बहुविवाह गर्न मिल्छ, खबरदार, गर्न मिल्दैन, गर्नु हुँदैन। तर विवाह भन्ने कुरा चाहिँ अरूलाई अप्ठ्यारोमा पार्ने गरी जबरजस्ती, यो विवाह सम्बन्धी पनि छ, त्यो फेरि लामो हुन्छ, अरूलाई जबरजस्ती विवाह गर्न पाइँदैन कुनै पनि हालतमा। तर सहमतिमा उमेर पुगेकाहरूले विवाह गर्न पाउँछन्, तर कानुनलाई टेकेर हामी यही भन्छौँ। अब एउटा दुईटा विवाहका कुरा गर्ने हो भने तपाईँहरूलाई हामी स्मरण गराउन चाहन्छौँ, नेल्सन मण्डेलालाई तपाईँहरू कस्तो नेता भन्नुहुन्छ विश्वका? नेल्सन मण्डेलाका 3 पटक विवाह भएका छन्, जीवनमा 3वटी श्रीमती आए। अब के भन्ने, नेल्सन मण्डेला तिमी त खत्तम रहेछौ, गोरा र कालाका कुरा अफ्रिकामा उठाउन त उठायौ, आफै श्रीमती त बटुल्दै हिँड्दा रहेछौ, यी त कामै नलाग्ने झुरै नेता रहेछन् भन्न त सकिएन होला। हेर्नुहोस्, त्यो त चोइस रहेछ। धेरै अगाडिको कुरा पनि मैले गरिनँ। अब कतिपय अविवाहित हुन्छन्, कतिपय विवाह गरेर विवाह मन नपरेर छाडेर हिँड्छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवाह गरेको केही दिनमा श्रीमती छाडेर हिँडे, अहिलेसम्म अविवाहित छन्। अटल बिहारी वाजपेयी, पूर्व भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी आजीवन अविवाहित भएर बसे। त्यति मात्र होइन, भारतका अब्बल साइन्टिस्ट जो राष्ट्रपति पनि भए एपीजे अब्दुल कलाम, ऊ अविवाहित हुन्, स्मरण रहोस्। त विवाह नगर्ने पनि हुँदो रहेछन् राजनीतिमा। अब हाम्रै देशमा अविवाहितहरू कृष्णप्रसाद भट्टराईदेखि अहिलेका रामहरि खतिवडासम्म छन्, सरिता गिरीसम्म हुनुहुन्छ उहाँ, आदरणीय हाम्रो व्यक्तित्व दिदी हुनुहुन्छ, माननीय सांसद कङ्ग्रेसका। रामहरि खतिवडा पनि आदरणीय हुनुहुन्छ उहाँ, हाम्रो माननीय हुनुहुन्छ, उहाँ अविवाहित हुनुहुन्छ। त कतिपय फेरि काङ्ग्रेसका हेर्नुहोस् है, यी यस्तै हाम्रो डाक्टर लेखजंग थापाको जस्तै जस्तै होला धनराजजीको ल हेर्नुहोस्, धनराज गुरुङले विवाह त गर्नु हो, फेरि सम्बन्ध विच्छेद गर्नु हो, फेरि उहाँहरू विदेशमा सरर भनेपछि सम्बन्ध विच्छेद गरेर पनि बडो मिल्ती पनि हुँदो रहेछ। धनराज गुरुङकै हेरौँ, कङ्ग्रेसका उपसभापति। अब हुन त सहकारी सम्बन्ध विच्छेद भने हामी त्यो पनि भन्दैनौँ, तर देखेको कुरा त त्यही हो, उहाँले पनि स्वीकार्नु भएको छ। कुनै परिस्थितिले भेटेँ मैले श्रीमतीलाई, पूर्व श्रीमती अथवा के हो वर्तमान थाहा छैन है हामीलाई, कसै कसैको त्यो पनि हुँदो रहेछ।
त अहिले पनि हाम्रा माननीय सांसद र नेताहरूको खोज्दै जाने हो भने दोस्रो विवाह गरेका त लामै फेरिस्त भन्छ, तर नाम किन भन्नु, हामी दिन सक्छौँ। त भनेको यो विवाह भन्ने कुरा चाहिँ एउटा व्यक्तिको व्यक्तिगत जीवनसँग जोडिएको विषय हुँदो रहेछ। यो विश्वमा हामीले हेर्ने हो भने हाम्रै गाउँ समाजमा पनि देखिन्छ। तर पनि हामी के भन्छौँ भने यो कानुन चाहिँ फलो गर्नुपर्छ है। हामीले अन्तिममा भन्ने त कानुनै हो, त्यो चाहिँ हामी भन्छौँ। अब यो कुरा कस्तो के लाग्यो म भन्दिनँ, अब म नेक्स्ट आरोपमा जान्छु। त अर्को छ, उम्मेदवार छनौट प्रक्रियामा पार्टीको निर्देशन विपरीत चलाखी गरेर बैठकमा गोप्य रूपमा भिडियो रेकर्ड गर्न मिल्ने चस्मा लगाएर गएका थिए, पछि खोल्न लगाइयो। अब डाक्टरले यतिको चलाखी चाहिँ किन गरे हुन् त्यो चाहिँ म पनि छक्क परेँ। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने मलाई सम्भवतः लाग्छ त्यहाँ सिसी क्यामेराहरू राम्रैसँग राखिएको थियो, त्यहाँभित्रका सबै कुराहरू अधिकांश कुराहरू बाहिर आएका थिए, सामाजिक सञ्जालमा आएका थिए, विभिन्न युट्युब च्यानलहरूले चाहिँ यसलाई चाहिँ प्रसारण गरेका थिए। अब कतिपय त राजसभाका नजिक नजिकका सबै हरेक गतिविधिहरू क्याप्चर गरेर देखाउने त्यस्ता च्यानल पनि छन्, हामी देखिरहेको हुन्छौँ। त तिनीहरूले पनि देखाइरहेका थिए, राजसभाको आधिकारिक उसमा पनि राखेको थियो। यो यति गोप्य त खासै थियो जस्तो त हामीलाई लागेको छैन। तर अब यो कुन गोप्य हो, यसलाई किन गोप्य भन्यो, यो चाहिँ भन्ने र राजसभाले जानोस्। त यत्रो सिसी क्यामेरा र यत्रो फुटेजहरू बाहिर आइसकेको अवस्थामा यो किन राखे त्यो हामीलाई थाहा छैन। तर यो चाहिँ भयङ्कर ठुलो क्राइम हो कि होइन, हो या होइन, त्यो तय गर्ने जिम्मा त पार्टीकै हुन्छ। हेर्नुहोस्, कसैले झिल्के चस्मा लगाएर बैठकमा छिर्न पाउने कि नपाउने प्रवेश भन्ने कुरा त पार्टीको नितान्त कुरा होला। कसैले हाफ पाइन्ट लगाएर छिर्न पाउने कि नपाउने भनेको त पार्टीको कुरा होला। कसैले रेकर्डर बोकेर छिर्न पाउने कि नपाउने, प्रवेश गर्न पाउने कि नपाउने भने त्यो सम्बन्धित पार्टीका कुराहरू होलान्। त्यस कारणले गर्दा यो चाहिँ पार्टी नै जानोस्। तर यो किन लिएर गएछन्, या त डाक्टर जानु या त राजसभा जानुहोस्, यो दुई पक्षको कुरा भयो। अब तेस्रो कुरा हेर्नुहोस् है, अर्को कुरा, यो चाहिँ अलिकति तगडै कुरा जस्तो लाग्छ मलाई कानुनी रूपमा। त्यसैले अघि मैले सुरुमै भनेको थिएँ, हामी कसैको पक्षमा पनि छैनौँ, कसैको विपक्षमा पनि छैनौँ। त तेस्रो कुरा यहाँ के भनियो भने विक्रम सम्वत 2079 को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नौपाका तर्फबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसदको सूचीमा उनको भनेको डाक्टर लेखजङ थापाको अन्तिम बन्द सूचीमा चाहिँ 9औं नम्बरमा नाम छ। सूचीबाट नाम नहटाई उम्मेदवार बन्न मिल्छ? यो महत्त्वपूर्ण छ। मिल्दैन। जहाँसम्म हामीलाई नलेज छ, यो यसरी नहटाई अर्को दलमा गएर यसरी उम्मेदवार बन्न सम्भव त मिल्दैन। हामी कानुनका विज्ञ त होइनौँ, तर हामीलाई लाग्छ मिल्दैन। तर कुरा के आएको छ भने डाक्टर लेखजङ थापाले निवेदन दिइसकेका छन् नौपालाई त्यसै बेला कि मेरो चाहिँ यो नामबाट हटाइदिनुहोस् भनेर यहाँ आउनुभन्दा अगावै, भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो छनौट प्रक्रियामा आउनुभन्दा अथवा आवेदन दिनुभन्दा अगावै, राजसभामा यसरी आउनुभन्दा अगावै उनले चाहिँ त्यहाँ निवेदन दिइसकेका छन्। तर कानुनले के भन्छ भने कुनै पनि बन्द सूचीमा परेको यस्ता उम्मेदवारले ठाडै व्यक्तिगत रूपमा गएर निर्वाचन आयोगमा गएर लौ न मेरो यो नाम कटाइदेऊ भन्ने त्यो कानुनी प्रावधान छैन। त्यसको कानुनी प्रावधान के छ भन्दाखेरि त्यो चाहिँ पार्टीमै निवेदन दिनुपर्छ अनि पार्टीले चाहिँ त्यसलाई पहल गरिदिनुपर्छ। तर यो नौपा भन्ने पार्टीमा अब रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठ बीच नै कतिको मारामार छ कि मिल्ती छ हामी धेरै भन्दैनौँ। हेर्नुहोस्, यो पार्टीभित्रै अब गन्जा गोल छ। अब यो विषयमा अब रेशमजीलाई अथवा रञ्जिताजीलाई अब डाक्टर लेखजङ थापाको मुद्दाभन्दा आफ्नै बिचका दम्पति बिचका पार्टीका बिचका मुद्दा नै ठुलो लाग्यो होला, सायद उहाँहरूले पनि प्रायोरिटीमा राख्न भ्याउनु भएन होला या सम्झिनु भएन होला। त्यस कारणले गर्दाखेरि यो पुगो पुगेन त्यो पनि हामीलाई थाहा छैन। पुगेको छैन भने पुर्याउनुपर्छ र यो कुरालाई नौपाले गम्भीरताका साथ लिनुपर्छ र उहाँले डाक्टरले चाहिँ निवेदन दिइसकेको हो भने त्यसलाई लिङ्गरिङ गर्ने राख्ने गर्नु हुँदैन। यो खालको अवस्थामा डाक्टर लेखजङ थापा अगाडि बढिसकेपछि अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र नौपाले यो नाम चाहिँ क्लियर गर्नुपर्छ। किनभने यो त राष्ट्रिय स्वतन्त्र पार्टीले भदौ 15 गते नाम फाइनल गरेको हो, निर्वाचन आयोगको त होइन नि त। यो अन्तिम उम्मेदवारी दर्ता गर्ने त निर्वाचन आयोगमा होला, माताहतमा होला, अनि यो त कुनै सरकारको ऊ त होइन, यो त खालि अझै दिन त धेरै बाँकी छ। त्यस कारणले गर्दा यो बाँकी रहेको दिनमा नौपाले यसलाई चाहिँ प्रोसेस अगाडि बढाएर चाहिँ यसलाई चाहिँ सर्ट आउट गर्नुपर्छ भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ। त अर्को कुरा यहाँ के छ भने अनि यी आकाङ्क्षीहरूले चाहिँ किन उजुरी दिए त भन्ने कुरो पनि छ, तर थाहा छैन यो कुन उजुरी हो, के का लागि दिए। अब जस्तै सुलभजीकै कुरा गरौँ, सुलभजीसँग हाम्रो पनि भेट भएको छ। नोमिनेसन त्यो आकाङ्क्षीहरू थिए र अन्तिम नाम डाक्टर लेखजङ थापाको त्यहाँ अनाउन्स हुने बित्तिकै सुलभजीसँग त्यो भिडियो हेर्न म पनि छु है, फेरि त्यहाँ मैले नै पनि प्रश्न गरेको छु। त्योभन्दा अगाडि रवि लामिछानेलाई नखु कारागारमा भेट्दा पनि सुलभजीले जुन प्रतिक्रियाहरू दिनुभएको छ त्यो हेडलाइन नेपालमा सुरक्षित छ, मैले कुरा गरेको छु म आफैले। र यहाँमध्येका धेरैसँग पुनम कुमारी अग्रवालजीसँग पनि मैले कुरा गरेको छु, अन्य साथीहरू पार्थिवेन्द्र उपाध्यायसँग पनि हिजो डाक्टर लेखजङ थापाको नाम आइसकेपछि उहाँसँग बेग्लै हामीले कुराकानी गरेका छौँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यस पश्चातका कुराहरू त यहाँका कुसुम महर्जन, रचनाजी सबैसँग हामीले कुराकानी गर्दाखेरि कसैले पनि त्यहाँ तुस व्यक्त गर्नुभएको छैन। अब उहाँहरूले बाहिर चाहिँ एउटा बोलिदिनु हो मिडियामा अथवा अन्य, अनि भित्रभित्र यो खालको उजुरी दिँदै हिँड्नुभयो भने चाहिँ हामीलाई थाहा हुने कुरो भएन। हेर्नुहोस्, मिडियाले भनेको हामीलाई जे भन्नुहुन्छ उहाँहरूले सोद्धाखेरि जे कुरा आउँछ हामीले त्यति नै देखाउने हो, त्यही नै बुझ्ने हो, पब्लिकले पनि त्यही होला। अब बाहिर उहाँहरूले कहीँ कतै केही देखाउनु नै भएको छैन। हेर्नुहोस्, अब भित्रभित्र अनेक प्रपञ्च हुन्छ भने त त्यो व्यवहारलाई पनि त राम्रो नमानिएला नि। आज नै त्यस्ता व्यक्तिहरू जसले मिडियासँग हामीसँग तपाईँ हाम्रो अगाडि एउटा कुरा बोल्छन् अनि भोलि भित्र चाहिँ अर्कै क्रियाकलाप गर्ने रहेछन् भने त्यस्तालाई कसरी नेता मान्ने? त्यस कारणले गर्दा हामीलाई विश्वास छ जति पनि यहाँ हुनुहुन्थ्यो त्यो प्रकारका उहाँहरू कोही पनि हामीले पाएनौँ, जति हामीले कुराकानी गऱ्यौँ त त्यो खालको क्रियाकलाप चाहिँ अब के हो हामी भन्न चाहिँ सक्दैनौँ। तर उहाँहरूको नेचर त्यो खालको चाहिँ यो मान्छे डाक्टर लेखजङ थापा बदमास हो, यो हो, यो उजुरीमा भएन भने त्यो चाहिँ हो जस्तो चाहिँ हामीले जति कुराकानी गरेका छौँ, जुन भिडियोहरू सार्वजनिक गरेका छौँ, हेडलाइन नेपालमा पनि आएका छन्, अन्यत्र पनि आएका छन्, त्यो हेर्दाखेरि यो खालको परिस्थिति चाहिँ त्यहाँ लगभग देखिँदैन। अब भित्री कुरो थाहा छैन। त अर्को कुरा यत्रो गन्जागोल रहेछ अनि रवि लामिछानेलाई थाहा हुनु पर्दैन के हो रवि लामिछानेको पारा? रवि लामिछाने चाहिँ यो देशमा एउटा यस्तो व्यक्ति बन्ने भए कहीँ जाँदा पनि धर भएन भन्थे कि हाम्रो गाउँघरमा, जेलमा जाँदा पनि धर दिएनन् बा। रवि लामिछानेलाई जेल जाँदा पनि धर पाएनन् कि, कस्तो पात्र होलान् रवि लामिछाने। मान्छे जस्तो कस्ता कस्ता क्रिमिनल्सहरू, अपराधीहरू जब अपराध गर्छन् र जेल गएपछि चर्चा नै बन्द हुन्छ, किनभने उसले सजाय पायो। अब रवि लामिछाने त अहिले पूर्वपक्षको लागि जेलमा बसेका छन्, जिउ पुरै पहेँलो भएको रहेछ, हेर्नुहोस् है, भिटामिन डीहरू के के कम भएको भनेर डाक्टरले भनेको छ, औषधि खाइरहेका छन्, हेल्थ पनि अलिकति उतार चढावै छ। भैरवा कारागारबाट यहाँ आएपछि चाहिँ मलाई धेरै राहत भयो भन्छन् रवि लामिछानेले। यस्तो सकसपूर्ण जीवन बिताइरहेका छन्, जेलमा छन् र पनि धर चाहिँ पाएका छैनन्। यो मिलाउने त बाहिरकाले होला नि। रवि लामिछानेलाई त त्यहाँ जसले जे लगेर सुनायो त्यही सुन्ने मात्रै हो। त्यसैले त उनले अन्तिममा सबैलाई एकपटक भेटे। अब एकपटक भेट्दैमा कसले कतिवटा तिमीले किन दुईवटा बिहे गर्यौ, तिमीले के उजुरी दियौ, यो कागज ल्याऊ, पत्र ल्याऊ, यो गर त्यो गर भनेर त्यहाँबाट भनिदिन थाले। र अहिले यो डाक्टर लेखजङ्ग थापाको सट्टामा अर्को उम्मेदवार भएको भए यो बाहिर न्युज के आउन सक्थ्यो भने ऊ हेर रवि लामिछानेको जेलभित्रबाट हस्तक्षेप टाइटलै आउन सक्थ्यो सामाजिक सञ्जालमा। गरे उम्मेदवारी यसरी जेलमा बसी बसी ल हेर रवि लामिछानेलाई जान्नेलाई छान्ने लोकतान्त्रिक पार्टी भनेको रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने भन्ने कुरा प्रष्ट भएको छ। जेलमा हुँदा पनि हस्तक्षेप गर्ने रवि लामिछानेले बाहिर आए के गर्लान्, अब गर्ने के? र यहाँ अन्य उम्मेदवारलाई यो आकाङ्क्षीहरूलाई यो पनि लाग्ला कि डाक्टर लेखजङ चाहिँ विवादमा परे, हामी त पर्दैन त पर्थ्यौँ। यो हेर्नुहोस्, नराम्रो कुरा नै निकाल्ने हो भने यहाँ बाँकी रहेका 8 जनाको म निकालिदिन सक्छु, तर राम्रा कुरा पनि त्यत्तिकै छन् फेरि 8 जनाको। त कसैलाई इन्टेन्सनली नराम्रै निकाल्न चाहने हो भने त हेर्नुहोस् सबैका निकाल्न सकिन्छ, किनभने सिक्काका दुईवटा पाटा हुन्छन्। सञ्जीव रेमी कस्तो, यो नराम्रो निकालौँ भनेर मेरै पछि लाग्नुभयो भने धेरै नराम्रो निकाल्न सक्नुहुन्छ। सञ्जीव रेमी कस्तो मान्छे चाहिँ राम्रो हो है भनेर राम्रो कुरा निकाल्न थाल्नुभयो भने मेरै राम्रा कुराहरू निस्किन्छन्। त मान्छेको नियतमा भर पर्ने रहेछ यो कुराहरू। अब सुलभजीलाई नै पनि आरोप होला, अलिकति जेमा पनि मैले गरेँ मैले गर्ने भन्ने खालको उहाँको विचार छ भनेर पनि कसैले भन्लान्। यो कुराहरू माइनर हो, तर उहाँको क्षमता के छ हामीले हेर्ने त्यो कुरा हो नि त। उहाँमा दम कति छ, उहाँ कति क्षमतावान हुनुहुन्छ, क्षमतालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो अरू नै उम्मेदवार आएका भए पनि यो हुँदैन थियो भन्दा ग्यारेन्टी छैन है दर्शक, मलाई चाहिँ त्यस्तो लाग्छ अहिलेको स्थिति हेर्दा। तर पनि अहिले आएका विवाद समाधान गर्नुपर्ने एउटा चुनौती छ। त यो किन पनि आउँछ भने this is politics, यो राजनीति हो। अहिले जति हामीलाई फिडब्याक आएको छ राजसभाको माहौल रूपन्देहीमा राम्रो आएको छ, त्यस कारणले गर्दाखेरि पनि यो हुन नसक्ला भनेर भन्न सकिँदैन। हेर्नुहोस्, किनभने डाक्टर सुल यो लेखजंग थापा हिजोसम्म यत्रो दिनदेखि ए यो प्रक्रिया अरे रासपामा ऊ प्रक्रिया अरे भन्दा यो न्युजै आएन। किन आएन? सामाजिक सञ्जालमा किन आएन? कि यो बहुविवाहवाला कुरा पनि थाहै थिएन कि? जब उहाँको नाम नोमिनेसन भएपछि सारा कुरा आइरहेछन्। This is politics. राजनीतिमा यो हुन्छ, तर जनताले चाहिँ त्यो कुराहरू हेरिरहेका हुन्छन्। त दर्शकवृन्द, यति भन्दै अब उपनिर्वाचनमा कसले बाजी मार्छ त्यो थाहा छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल पनि आएको छ। अन्यको माहौलको लागि पनि अहिले धेरै कुराहरू आइरहेका छन्। माओवादी केन्द्र पनि जुर्मुराइसकेको छ, सबैलाई निर्वाचन उपनिर्वाचन लागिसकेको छ। कार्तिक 17 गते चाहिँ एउटा सिट माननीयको थप्न पाए हुन्थ्यो भनेर लागिरहेछन् दलका नेताहरू, दलहरू र कतिपय स्वतन्त्र पनि आइरहेका छन्। अहिले सरगर्मी लगभग बढी नै सकेको छ। सबैलाई शुभकामना, फिल्डमा आउने जति सबैलाई शुभकामना हाम्रो तर्फबाट भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।